पर्यटनको आधारमा यो देशको विकासको मोडल बनाउँछौँ भनेर एउटा सपना देखेको आज मात्रै होइन, 2035 सालमा बनेको ऐन आजसम्म कहिले पनि नयाँ रूपमा आएन। संघीयता, त्यसपछि त्योभन्दा पछाडि अगाडि बहुदल, गणतन्त्र, लोकतन्त्र, तर पर्यटन ऐन 2035 हामीले बोकेर हिँडिरह्यौँ। अब हाम्रो लागि यो दुर्भाग्यको कुरा हो अथवा सौभाग्यको कुरा हो, यो संशोधन गर्ने बेलामा हामी ठ्याक्क सदनमा आइपुगेका छौँ। तर पढ्दै जाँदा यस्तो हेलचेक्राइ देखिन्छ, सुरुमै पढ्ने बित्तिकै पहिलो गाँसमै ढुङ्गा लागे जस्तो हेऱ्यो, संविधानको 51को 7 अनुसार भनेको छ। संविधानको धारामा 51को 7 छँदै छैन। यो हेलचेक्राइ कानुन बनाउने कुरामा कतिको क्षम्य हो अथवा कतिको सुधार गरेर सुधारियो नि भनेर बस्नुपर्ने हो, त्यो सदनले जान्दछ, त्यो परिमार्जन पक्कै पनि गर्छ। र त्यो कोट गरेको कुरा संविधानको 51को ठमा छ, जसमा कोट गरेर उल्लेख गरिएको छ हामी चाहिँ यो नियमहरू संघीयताका आधारमा गर्छौँ, यसको लाभांश चाहिँ सबै तहमा जान्छ भनेको छ। तर कानुन बनाउँदै जाँदा तल के भन्छ भने फोहोर मैला शुल्क चाहिँ फेरि विभागले उठाउँछ भनेको छ। संघीयता मान्ने हो भने त, संविधान मान्ने हो भने त सरसफाइ शुल्क उठाउने अधिकार संविधानले स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई अधिकार दिने तर बजेट जति फेरि सँगै थुप्रिनेले सङ्घीयता बलियो हुँदैन। यी कुराहरू हामीले देखावटी कुरा एउटा गर्ने, तर लेख्ने बेलामा चाहिँ अलिकति अचेट्न खोज्ने। हामीले अधिकार बाँडफाँड गर्ने होइन कि अधिकार तहगत रूपमा दिने होइन कि यो हाम्रो हो, खटाएर दिन्छौँ भन्ने खालको जुन सोच छ केन्द्रीकृत, त्यो यो विधेयकमा पनि देखिन्छ। विधेयकमा असाध्यै धेरै कुराहरू सच्याउनु पर्नेछ। असाध्यै धेरै कुराहरू सच्याउँदै गर्दा एउटा कुरा चाहिँ साह्रै सही भनेको छ, सैद्धान्तिक अवधारणा भनेको छ, विद्यमान पर्यटन ऐन 2035बाट यी संवैधानिक व्यवस्थाहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने अवस्था छैन। यो एकदमै सही छ। अरू कुराहरू लगभग पुनर्लेखनकै हदमा संशोधन गर्नुपर्ने भएको छ। यो पुनर्लेखनका लागि यो सदनमा आएकोमा त्यो विधेयकलाई स्वागत गर्दछु। धन्यवाद।